नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। आजकल धेरै मानिसमा घुँडा दुख्ने समस्या देखिने गरेको छ। बढ्दो उमेरसँगै यस्तो समस्याले विकराल रूप लिन सक्छ। घुँडा दुख्ने समस्याले बस्न उठ्न समेत कठिन बनाइदिन्छ। यदि तपाई पनि यस्तो समस्याबाट पीडित हुनुभएको छ भने नआत्तिनुहोस्। आज म तपाईमाझ घुँडा दुख्ने समस्याको घरेलु उपचार विधि लिएर आइसकेको छु। यस विधि अनुरूप उपचार गर्नुभयो भने तपाईको घुँडाको दुखाइ केही समयमै छुमन्तर हुनेछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यसभन्दा पहिला जानौँ किन घुँडा दुख्ने समस्या हुन्छ। मुख्य रूपमा अस्वस्थ खानपान, योगा र व्यायामको कमी, तौल बढ्नु लगायतका कारणले घुँडाको दुखाइ हुने गर्छ। पहिला यो समस्या 40 देखि 50 वर्षका व्यक्तिमा देखिने गर्थ्यो, तर अहिले यो समस्या जुनसुकै उमेर समूहमा पनि देखिन थालेको छ। तपाईलाई घुँडा दुखाइ निको पार्ने घरेलु तरिका लिएर सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। साथीहरू, आउनुहोस् जानौँ घुँडा दुख्ने समस्याका लागि सहज घरेलु उपाय। ओखरको फाइदाका बारेमा हामीमध्ये धेरैलाई थाहा नै छ। यसमा प्रशस्त मात्रामा protein, natural fat, carbohydrate, vitamin E, calcium र मिनरल पाइन्छ। साथै ओखरमा पाइने एन्टिअक्सिडेन्ट, ओमेगा 3 फ्याटी एसिडले हड्डीमा हुने दुखाइ र सुजन कम गर्न मद्दत गर्नुका साथै शरीरमा अर्थराइटिसको जोखिमलाई समेत कम गर्छ। यो त भयो ओखरको फाइदा। त्यसो हो भने घुँडा दुखाइमा ओखरको सेवन कसरी गर्ने जानौँ। दैनिक बिहान खाली पेटमा एउटा ओखरको घाँजी अर्थात् गुदी चपाई चपाई खाने गर्नुहोस्। यदि यो विधि दैनिक गर्न सक्नु भएन भने यो विधिले काम गर्ने छैन। घुँडामा दुखाइ र सुजनको समस्याबाट पीडित भएका व्यक्तिले आफ्नो भोजन र दिनचर्यामा ओखरलाई कुनै न कुनै रूपमा समावेश गर्नुहोस्। घुँडाको दुखाइ कम गर्ने अन्य विधि यस्ता छन्। कागती र नरिवल विधि। यदि तपाईलाई घुँडाको दुखाइ धेरै नै छ भने कागती र नरिवलको तेल प्रयोग गरेर पनि समाधान गर्न सक्नुहुन्छ। यसका लागि सफा सेतो सुतीको कपडा लिनुहोस्। 2 चम्चा नरिवलको तेल लिनुहोस्। 2-3 वटा कागती लिनुहोस्। बोक्रा निकालेर कागतीलाई मसिनो गरी काट्नुहोस्। मसिनोसँग काटेको कागतीसँग नरिवलको तेल मिसाएर हावा नछिर्ने भाँडोमा 2 दिनसम्म बन्द गरेर राख्नुहोस्। यसरी बन्द गरेको मिश्रण 2 दिनपछि निकालेर घुँडा दुखेको ठाउँमा लगाएर सफा सुतीको कपडाले बाँध्नुहोस्। यो विधि अनुसार केही दिन उपचार गरेपछि तपाईको दुखाइ कम भएको महसुस गर्नुहुनेछ। यदि दुखाइ भएको घुँडा सुन्नियो भने सुन्निएको ठाउँमा कागतीले घोट्नुहोस्, निको हुन्छ। यस्तै रमाइला रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।